आइया बाबा, बल्ल बल्ल घाँस काटेर आइयो। यो घोसे बुढा के गरेर बस्या होलान्? यसो भाँडासाँडा माझिदिएर काम सघाइदिए पनि हो नि। के सघाउलान् यी घोसेले, सुत्या होलान् कता। दिक्कै पारिसके मलाई त। उफ, अब घर आयो, सबै काम आफै गर्यो, के गर्नु।
कति ठुलो घाँसको बारी लिएर आएको मेरो भाउजूले।
आइया बा, के गर्ने नानी, यति भन्दा बोक्न सक्दिनँ।
लै
त्यही माथि कानको अपरेसन गरेको, साह्रै गाह्रो हुन्छ टाउको दुखेर।
कानको अपरेसनले टाउको दुख्छ र?
यो भागको अपरेसन गरेपछि टाउको दुख्छ नि।
कस्तो हो तिर्खा लाखा भाउजू, जानु त पानी लिएर आउनु।
भर्खर काम गरेर थाकेर आएको छु नानी,
के को थाक्ने हो त्यति चाहिँ? अब एक भारी घाँस ल्याउँदा नि हामीले उहाँ घर कत्रा कत्रा उहाँ भारी ल्याउँछौँ, आधी डोको घाँस ल्याएर थाकेको भन्नुहुन्छ।
त्यत्रो घाँस लिएर आएको छु, तपाईँले आधी डोको भन्नुहुन्छ क्या नानी।
आधी डोकै चाहिँ छ त खाने हो भने पिँदैमा पुग्ला। यो घरमा ती पानीका धारा छुटेर त्यस्तो भयो, यो भाउजूले सर्लक्क लिपे।
भरिभरि काम गर्यो, यसो ठुस्स बस्न पाइन्न।
यिनी घर के भएका भाउजू?
के भएको र घर?
म त त्यो गिलासमा खान्न, यो फोहोर हेर्नु त यस्तो कालो खानै घिन लाग्दो।
ए ल बोतलमै खानु न त, बोतलमै। कस्तो भाँडा फाल्नुहुन्छ कि, त्यही राखे हुन्छ त।
त्यो भित्ता हेर्नु त, यिनी भित्ता के हुन् त्यताका त ल त्यतापट्टि भयो। यस्ता यो दैलो अगाडि पानीका धारा ती त्यस्तो भयो, सरक्क लिपे के हात भाँचिन्छन् भाउजूका।
अब दसैँ आउनु लाग्यो के नानी, अब दसैँमा पो घर लिप्ने, घर राम्रो बनाउने हो नि।
ए
अहिले कहाँ भ्याइन्छ त नि, बर्खामा काम गर्न पर्यो।
दैलो लिप्न नि दसैँ कुर्ने अब।
दसैँ दैलो त म सधैँ लिपिरहेको छु त नानी, कस्तो भन्नुहुन्छ हो तपाईँले?
कस्तो यसलाई नि दैलै भन्छन् क्या, यो दैलो भन्छ, यो पनि दैलै हो
कहाँ यो दैलो अरे, यो त भित्ता भन्छौँ हामीले, दैलो त उतो भन्छन्। हावा नबोल्नु न,
भन्छ। हावा ढङ्ग रङ्ग केही नभएको यस्तो आइमाईलाई
बरु हजुरले गएर यसो चिया पकाएर ल्याउनु, खाम, काम गरेर आएको छु, थकै लाखा।
खान्न म त। पानी यहाँ जानु तपाईँले चिया पकाउनु।
ए
ए दाइ
कस्तो पानी परेको फेरि बेलाको बेला।
गुन्द्रीले त यहाँ
कस्तो गुन्द्रीले चाहिँ यहाँ यो कस्तो भएको छ?
यी बुढाभित्र पो छन्।
आफू बसी बसी खाऊ अनि दाइलाई मात्रै अराउ।
जानु त भाउजू चिया पकाउनु।
ल हेर, त्यो पानीको बोतल त उठाएर राख्नु न नानी, के विधि
ल गुन्द्री आयो,
उता आधी भित्तामा टाँसिदिनु, आधी भुइँमा राखिदिनु।
अल्छी गरे के तपाईँले?
आज बसी बसी खाऊ अनि मलाई काम गरौ।
भाँडो यता आयो, गिलास पल्टाइदिनुहुन्छ, उता गयो बोतल पल्टाइदिनुहुन्छ, के अल्छी भए हो?
जानु त भाउजू उ गर्नु, चिया बनाएर ल्याउनु त खाम।
ल
भर्खर घाँस काटेर आएको छु बुढो, तपाईँले पकाएर दिनु न है।
अब
स्वास्नीको लुगा नि धोइदियो अब नामर्द
आफै गरेर पकाएर खाऊ न चिया एक गिलास।
खान्नमा। यो दैलो लिप्न लाउनु पर्दैन तेरो स्वास्नीलाई,
यो पनि आफ्नै घर हो के अरे,
यो दैलो यो लिप्न लाउनु पर्दैन तेरो स्वास्नीलाई।
अब भ्याउनु परेन, भ्याएको सामान गरिरहेछ त।
हिजो आमा हुँदा त हिजो आमा हुँदा त खेतबारी घर दैलो यो भित्तो छोइयो नि माटोलाई दाग राख्छ कि जस्तो गरेर राखेको थिइन्।
छ्या, यो नानी घर बसी बसी अर्डर नगर्नु न, मैले गरिरहेको छु त कामहरू सबै।
त्यतिखेर तिमी पनि थियौ त आमाको साथी।
त्यही गरेको भए त यस्तो फोहोरो भएर मच्छेट लागेर यस्तो छ। यो मच्छेट मार्ने साटो यसलाई चाहिँ
पछि त अब
हो
ढ्याप्प हानौँ कि जस्तो हुन्छ क्या मलाई।
धेरै कराउँछ त्यो मच्छरको त्यो टोक्न आएको।
जा त्यहाँबाट एउटा ठुलो बोरा देखेको थिएँ दाइ निकाल्दै हिजोको,
कस्तो दाइलाई पनि त भनेको र हजुर तपाईँ भन्दा हुन्छ है।
यो सानैबाट तत मम गरेर हुर्केको। जा न दाइ त्यहाँबाट एउटा ठुलो बोरा लिएर आइज त।
बोरा छैन के त्यहाँ?
मैले देखेँ लोभ गर्दैछ एउटा बोराको पनि बहिनीले लग्छ कि भनेर।
ए यसलाई पनि बोरा भनेपछि त
घोसे जे भन्यो त्यही निकालेर
तपाईँलाई नि अलग्गै भन्नुपर्ने हो।
ए छैन भनेपछि
चिया बनाउनु जानु।
तपाईँले बनाए पनि त हुन्छ नि, मैले काम गरेर आएको
धेरै थुतुनो नचलाउनु है, माइत आएको बेलामा नि सुक्खाले बसेर खान नदिने, छिटो चिया ल्याउनु जानु।
होइन। घरमा सबै सासूलाई नन्द आमाजीलाई यस्तै गर्नु चलन छ क्या तपाईँको?
आफ्नो घर त आफै गरिन्छ नि, माइत आएको बेलामा त सुक्खा काट्न पऱ्यो नि, जानु।
हे भगवान, यस्तो नन्द त मैले त कहीँ पनि देखेको थिइनँ।
ल ए बोरा आफै पसेर जाऊ। ल बोरा बोरा
अब बोरा मात्रै होइन, अरू के के छ भित्र सबै पोको पारेर पठाइदेऊ।
मलाई के थाहा बोरामा आउँछ के अरे?
त्यहाँबाट फर्सीको मुन्टा टिप्दै दाइ जा।
ए टिप्छु काम नपाएर
त्यसले फर्सीको मुन्टा नि दिनुहोस् मलाई।
जाऊ न जाऊ टिप,
मैले टिप्दैन दाइ, दा टिप्दै जा।
म टिप्दिनँ, मलाई अल्छी लाग्छ,
हिँड्न आइज तर म भएर टिपौँ। आज म घर जाने हो क्या, धेरै रिस नउठा।
मलाई अल्छी लागेको छ, जाऊ न।
त्यो अल्छी हिँड खुर्क टिप्न। उहाँ अर्काका चेलीबेटीलाई कति कति पोको पारेर पठाउँछन्, चाहिँ अब फर्सीको मुन्टा दिन नि।
कस्तो रहेछ
हिँड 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 फर्सीको मुन्टा टिप्न हिँड आइज।
फेरि जा फर्सी मन टिप्ने मै जानुपर्ने।
उहाँ माथि माथि रहेछ, आइज टिप छिटो। धेरै गयो त
बोरा लिएर आउन के, म बोरा बोक्छु।
नानी लिनु चिया खानु त। अब कहाँ फर्सीको मुन्टा टिप्न गयो र?
पहिला चिया खा, चिया चिया खाऊ। खोइ घर जाने अरे अनि फर्सी मान्छे लान्छ भन्छ के अरे,
अनि उहाँ नानीको खेतभरि फर्सीको मुन्टा खा, यत्रा यत्रा डल्ला फर्सी छ।
फेरि छैन भन्छ त।
चियामा थुकेर ल्याउनु भयो क्या।
बहिनीले जे भन्यो त्यही टिप्न हिँड्ने त्यो हो के?
लान्छु भन्छ
ल्याउनु भयो क्या भाउजू?
ए आमा, यत्रो चिनी चियापत्ती बाकुलो दुध हालेर पकाएर ल्याएको छु नानी।
फिस फिस छ त यहाँ माथि त थुके जस्तो।
त्यो दुधको टरा हो त।
तपाईँलाई त पाप लाग्छ के नानी, यस्तो अलक्षिण नबोल्नु त।
म त खानै मन लागेन,
ए आमा,
दुधको टरा
म त थुके जस्तो माने यो चियामा।
छ्या, के हो के तपाईँको बहिनी?
ए बानी कस्तो खालको
जाऊ जाऊ दाइ छिटो जाऊ न दाइ छिटो।
कस्तो खालको हो अरे तिम्रो बहिनी कस्तो खालको?
तपाईँ धेरै नगर्नु क्या, भित्र के के छ झोलामा हालिदिनु जानु।
ए आमा, माइत आएपछि माइतीको गु पनि प्यारो हुन्छ क्या?
ल दाइ जा छिटो।
गु पनि लाने कि झिक्दिम टोइलेटबाट हात हालेर?
तिम्रै माइत लगेर छोडिदेऊ गु म लान्न।
अचम्म, फर्सीको मुन्टा फुल मुन्टै भएको छैन, त्यो के टिप्न गएको?
फर्सी मन त छैन भनेर भन्छु।
ए यहाँ हेर त यस्तो थालेखि
ए बुढा, यहाँ आऊ भन्या तिमी।
के गर्छिन् के यिनी?
नानी के हो के तपाईँ के हेर्नु न, फलेकै छैन के?
नफले नटिपेर आउँछ त दाइले। भित्र के के छ हालिदिनु त जानु।
भित्र मैले सबै पोको पारिदिएको छु, पोको पारिदिएको छु।
ढिला भयो के मलाई।
अब के के लाने हो ल भन्नु त?
जानु त भाउजू भित्र पोको पार्नु के।
के तपाईँले लाने चाहिँ के हो ल भन्नु त?
सबै लग्छु, जे जे छ त्यही त्यही लग्छु।
कस्तो सबै त नि भने पो मैले पोको पारिदिनु।
मकै हालिदिनु, तामा छ भित्र तामा हालिदिनु।
मकै? ए आमा, के भा?
मेरो घर त गाउरी चुहेर पानी नै नअडिने भयो, एउटा लग्न पर्यो।
ए बुढा, तिम्रो बहिनीले त गाउरी पनि लान्छु भन्छन् त, के भएको?
ए गाडी नलैजान।
हिजो आमाको पालामा तिनवटा तिनवटा गाउरी किनिदिए त मुर्दोले दुईटा गाउरी लिगिस्, मैले एउटा लिन नपाउने, यो एउटा त लग्छु म त।
के को तिनटा भएको एउटा मात्रै हो, ऊ फर्सी बन्द छैन।
अनि घरमा त हुने खाने नै छन्, राम्रै छ त नानी, हामी भन्दा धनी छन् तपाईँको घरका।
त्यहाँ माथि चढेर टिप्न ए लाटा दाइ, त्यहाँ माथि चढेर त्यहाँ छ के।
ए मन त छैन भन्छु, मन त मागे मागे गर्छ।
ए बुढो, भरे खाने तरकारी छैन, सबै बहिनीलाई पोको पारेर पठाउने हुनुभयो है।
ए बोलेको कति बोलेको यो भाउजू।
के एउटा लान्छु भन्छ
तपाईँ के भएको के माइत आएर जे पनि लान खोज्ने?
अनि के भन्ला यहाँ छोरीहरूले?
फेरि माइतीको हालत तपाईँलाई थाहा छ।
हेर्न बा, यति जब फर्सीको मुन्टा लग्छु भन्दा नि यो भाउजूले यस्तो गर्ने, बिहे गरेर गसी त यस्तो हुँदो रहेछ होइन बा? मैले दुःख गरेर मै हुर्केको घरबाट नि मैले मन लागेको कुरा लान नपाउने होइन?
त बाउलाई फुरुक नपार है यहाँ।
अब बाउ बोल्नु न बुवा, अब घर खाने कुरो छैन हाम्रो यहाँ।
एउटा भएको गाग्री पनि हालिदिएर बोरामा।
ऊ छ उता यो
बिहेमा दाइजो दिएर पठा होइन र बा, हेर्नु गाग्री धरी लान लाउनु भए।
त्यो दाइजो एउटा त्यो थियो तिम्रो खप्पर त्यत्रो बगाले जान्छ, पाँचवटा दाजुभाइका पाँचवटा स्वास्नी, तिनैले दुई दुईवटा पाए नि 10-12वटा छोराछोरी भए।
ए नानी, आफ्नो घर त आफै सम्हाल्ने, तरकारी लाउने।
छोरी यहाँ पनि छ ठुलो जान,
यति तिनजनाको जान ठुलो हुन्छ, बेसी कुरा नगर बा तपाईँ पनि। कहिले उता म समात्छु,
तिनजनाको
ल ल त्यति नै छैन,
त्यतिले हुन्न, अलि माथि माथिदेखि
तिमीलाई त बिहे गर्ने बेला दाइजो पठाएको थियो त, त्यत्रो दाइजो पठाएको थियो, त्यतिले पुगेन।
ल आफै टिपेर लैजाऊ, छैन।
बगाले खान अरे, बगाले घरभरि।
अब के भन्ने अब छोरीलाई मैले?
त्यो गाग्री के हाले जस्तो लागेको थियो।
अब त्यति मन्टा पठाएर त एक छाक पनि हुँदैन।
अब पुग्छ नि, 12 जना पुग्छ त्यति मन्टाले।
यो बाटा
त्यो पकाउनु कम ऊ फुलिन्छ।
12 जनालाई त्यो घोसे बढी बढी बोल्छ, सबै बहिनीलाई को पारेर पठाके घर के खाने हो घरे? अब चामल पनि लानुपर्छ नि तिम्रो बहिनीले।
त्यो त तरकारी छैन के पनि छैन भनेखेरि ए बात नलैजाऊ न बहिनी।
तिम्रो बहिनीले उहाँ हेर त, यो नानी यो सबैलाई हेर त, यो यस्तो फोहोरसितको हाले फेरि।
हेर्नु त दाइ हात काटेर
छोरी
अन्त मैले तान्दैमा हात काटो भन्ने।
ल त्यस्तै भयो,
छोरा यता सुन न, लैजा लैजा, अब पनि छोरी हो।
दुईटा
म त दिँदिनँ है, यो एउटा भैँसीलाई कुँडो खुवाउने बाटा हो।
दिने चाहिँ हुने हो,
भाउजू, मैले नि दुईटा बाख्रा पालेछु के।
तिमीलाई तँलाई त मैले यो घर दिएछ, सम्पत्ति दिएको छु।
मेरो घरमा पनि केही छैन के नानी, मैले यो तपाईँलाई दिएँ भने मैले केमा खुवाउने के भैँसीलाई?
दिने चाहिँ हो कि भाँडा सबै
भैँसीलाई हात थापेर कुँडो
ल हुँदैन
लैजाऊ के
खुवाउने?
हुँदैन हुँदैन हुँदैन, अब छोरी हो।
गर्नु।
बुवा अर्को किनेर ल्याइदिनु नि त, त्यसो भए म यो पठाइदिन्छु।
हुँदैन हुँदैन, अब छोरा बुवाले चाहिँ मैले सम्पत्ति दिएको छु, घर चाहिँ ऊ छोरी हो।
यस्तो नभन्नु न। ए आमा, यो गाग्री पनि पानी थाप्ने गाग्री छैन, बोरामै हालेर राख्नु भयो के?
यस्तो नगर्नु न भाउजू,
ए बुढा, के हो र?
गाग्री छोड्दैन, गाग्री छैन के
छ त अर्को गाग्री।
बहिनी के हो के तपाईँ माइतबाट
कहाँ छ?
ल बा यो मुन्टा समाइदिनु त, नझार्नु है, झर्ला ओइलिनी भयो।
यस्तोले? ए आमा,
अब धेरै नकराउनु के, हुने पनि छ,
कति किचकिच गर्छ नि उनीहरू।
भरे भैँसीलाई मैले केमा हालेर दाना दिने?
ऊ पनि छोरी हो,
मैले नि दुईटा बाख्रा पालेको बा,
अनि भरे पानी केमा ल्याउनुहुन्छ? सर्टमा हालेर यसरी?
हामी ल्याउँला नि। छोराले त मैले यत्रो सम्पत्ति दिएको छु, अंश दिएको छु, छोरीले के दियो
सबै अब भित्र केही पनि छैन, त्यो यति चामल छ भरे खाने, त्यो पनि लान्छिन। अब भरे के पकाएर दिने हो मैले? होइन के कस्तालाई दिएको र?
भनेको मान्दै मान्नु बहिनी, नलैजा नलैजा मान्नु।
ल हेर, कपडा पनि हाले, डस्ना पनि हाले, सबै हालेर ल्याएँ ब्यागै।
ए किन त्यो कपडा हालेको हो?
कपडा होइन क्या, मेरै सामान छ योमा। कस्तो
कस्तो म त दिन्न है नानी, यहाँ ओढ्न पर्छ, नचाहिने कुरा नगर्नु।
सामान?
बुवा छोरीलाई त भन्नु न हजुरले त।
डस्ना छैन के बा, तरकारी गेडागुडी।
ए आमा, कस्तालाई दिनुभएको रहेछ नि।
के भन्नु के भन्नु म, अब छोरी हो मेरो।
अब सबै बटुल्नु भयो।
नलैजा भन्नु पनि सकेन, लैजा भन्नु पनि सकेन।
ल यो कुचो पनि हालेर लानु त्यसो भए। ल
माइतीको कुचो त लान हुन्न र, एकदम पिर्छ अरे, यो त लग्दैन।
हेर त, मैले रामेर त्यो सबै पठाउने हो,
माइतबाट भाउ त चुप लाग।
यी आधी यहीँबाट छोड्यौ न, आधी आधी रहेछ हौ, आधी यहीँ छोड्यौ न।
माइतबाट भाउजू बेसार र कुचो चाहिँ जिन्दगी नल्याउनु रे, बुझ्नुभयो?
त्यो पनि लानु न।
पिर्छ अरे, एकदम पिर्छ अरे, त्यही भएर बेसार र कुचो चाहिँ नल्याउनु।
अब सबै पोको पारेर लानु भयो सबै।
एउटा प्लास्टिकले त दाइ भित्रबाट
त्यो अलिकति पिठो पिठो पनि लान्छ।
अब किन नि प्लास्टिक?
एउटा प्लास्टिक उ त हाम्रो उहाँ गोबर ग्यासमा आगो बाल्ने के रे, अनि कहिले काहीँ फेरि ती पूजा भाँडा मस्काउन छत्तै पितम्बरी कति किन्ने, यहाँबाट यति यति खरानी पोको पारेर लगाएँ भने ती पूजा भाँडा मस्काउन भयो।
म त बौलाउँछु होला यस्तो कुरा सुनेर। ए भगवान्, बा कति छोरी पाएको तपाईँले?
हुँदैन हुँदैन, छोडिदिनु, हुँदैन।
पितम्बरी पनि अहिले महँगो भएर 55 रुपियाँ भयो के।
अब के गर्ने त, के भन्ने त अब
खरानी पनि लान्छु अरे। ल अरू त लानु भए भए खरानी लाने अरे माइतबाट।
छोरीको जात।
ए बा के गरेको के नानीले यस्तो? त्यहाँका छिमेकीले के भन्लान्, खरानी बोक्या छ, गाग्री बोक्या छ, भैँसीलाई कुडो खुवाउने बाटा बोक्या, नयाँ भए पनि छुट्टै कुरा हुन्थ्यो। ए बुढा तिम्रो बहिनीलाई सम्झाउन,
ओ यता सुन न,
सम्झाएको हो नि, मानेन। अनि
अहिले त के भएछ के भएछ भने के यस्तो होला जस्तो थिएन।
माइतीको सबै लुटेर लानु लाजै भयो। अब तिमीले यो बहिनीलाई सबै दिएर पठायो भने म तिम्रो घरमा बस्दा पनि बस्दिनँ, तिमीलाई नै छोडेर जान्छु म, बुझ्यौ नि?
ए खरानी किन ल्याएको के? खरानी किन ल्याएको?
ऊ के दाइ पितम्बरी कति महँगो भयो उहाँ, अनि अब उता त 60 भन्छन्, 55 भन्थे पहिला।
कस्तो रोमी त यो भित्र लग्छौ कि लग्दैनौ?
खरानी खरानी पनि लाने यहाँ
बा यो प्लास्टिक निकालिदिनु दाइ, यो प्लास्टिक निकालिदिनु त। पितम्बरीको साटो अब खरानी के गर्ने हो र, तिमीहरू खेतमै लगेर हाल्ने हो।
ए घोसे चुप लाएर बस्ने हो कि त भित्र लगेर राख्ने हो? मैले त लान मिल्दैन,
लान्छ भनेर सबै ल्याइसक्यो बाहिर। अनि
लैजाऊ न त भित्र।
लान त यो फिजा त प्लास्टिक
फेरि तिम्रो टाउको पनि हाल, तिमी पनि जाऊ सँगै दाइजोमा, त्यही बहिनीसित जाऊ।
कति हेपेको है।
अनि गएर भाँडा माझ, लुगा धोइदेऊ, सबैलाई स्याहार गर।
हाम्रो घर त बिहान जुरुक्क उठ्ने, लोग्नेलाई ढोग्ने, यस्तो अपमान त गर्ने हो भने त हाम्रो सासू ससुराले त के को बाँकी राख्ने।
माइतीबाट सबै बोकेर हिँड्नेले माइती घर लोग्नेलाई ढोग्ने, सासूलाई ढोग्ने गरे होला।
ला त दाइ यो यति भरेर ल्याइदिए त अलि नभरिएको भयो कि ला त।
आमा जान्न, अलि तिम्रो गाली तिमीले लगाउनु न, से गोरो हुन्छ कि बा खरानी
यो पनि ससीको गुलिया मुनि छिरेको।
सबै। अनि त्यो खरानी लाने, अनि सबै कुरा लाने, अनि माइतीलाई चाहिँदैन के हो?
म त केही गर्न सक्दिनँ है बुवा, जे चाहिँ गर्नु गर्नु, भरे पकाएर खुवाउने भाँडो पनि छैन, पानी ल्याउने गाग्री पनि छैन, यति चामल हतो पनि हालिछन्, अब के पकाएर खुवाउने हो? म केही पनि गर्दिनँ।
यो अहिले यो छोरी के पनि लोभी भएछ, के भएको हो?
व्यवहारले चेपो नि बा, मलाई व्यवहारले चेपो, ठुलो जान कम कमाई, व्यवहारले चेपो।
अब त्यो पिठो पनि लाने बेरो छैन।
अब के गर्ने,
अनि यो खरानी चाहिँ के काम लाग्छ के?
पूजा भाँडा मस्काउन पितम्बरी दैनिकी किन्न धेरै पूजा भाँडा हुन्छन्, ती काम लाग्छ।
म चाहिँ सकिनँ है बुढा, अब जे जे गर्छौ गर, म भरे थप सुत्ने हो।
यतिले 15 दिन जति धान्ला,
ए अब भनेको हो कि, अनि नमानेपछि के गर्नु?
15 दिनपछि फेरि लिन आउनु पर्ला है बा।
मार्नु भएन, कुट्नु भएन।
मार्नु भएन, कुट्नु भएन, अब मैले हुन्छ त हात हाल्न।
मलाई पो अप्ठ्यारो पऱ्यो भने उता हेरे आफ्नै छोरी, यता हेरे आफ्नो छोरो, म के भन्नु के भनौँ।
यो जग्ने यसो पानी निकाल्नु हुन्छ।
ए आमा, अब जग पनि लाने रे ल भयो, त्यो टोइलेट लाने जग हो हामीले
अब त घ्याम्पा पनि लाने बेरो छैन।
टोइलेट नानी जग हो भयो त्यसो भए त।
हो नि, त्यो गाग्री पनि टोइलेट राख्न आउँछौँ हामीले।
त्यो त मैले नि बाटो हो नि त, मैले नि त उता टोइलेटमै राखौँला नि कि मेरो घर टोइलेटै नभएर खोला जाने थोडी हो।
आबो म त छक्क पर्न लाएँ बा।
छोरी उता के पिठो पनि छ, धेरै चाहिँ होइन, अलिकति त्यो पिठो पनि यसो समस्या पऱ्यो लिएर जानु नि त।
त्यो घैँटे घ्याम्पै पठाइदिनु के, घ्याम्पै
हाम्रो त किन हामीलाई पनि चाहिन्छ नि,
भरे भैँसीलाई के खुवाउनु पर्दैन, घ्याम्पै पठाइदिनु।
घ्याम्पै त
हाम्रो घरमा त मकै छ नि, किन होला,
त्यो मकै पनि पठाइदिनु न सबै, किन राख्नुहुन्छ र?
मकै छ, घर छ, बसौँला नि।
यहाँ सादी डोको अलिकति
हेर त अब ए नानी, यो त मैले त घाँस काट्न पर्छ, तपाईँले के गरेको?
होइन के
म त यो लान त दिन्न है बुवा, हुँदैन क्या,
सुन्नु न भाउजू कुरा।
त्यसो नभन्नु, म त दिँदिनँ है।
ओके त्यति बस पार्कसम्म यो डोकोमा हालेर दाइले एक कोरो बोकेर लगिदिन्छ, अनि बस पार्कबाट यो डोको फिर्ता ल्याउँछ के।
तपाईँले खरानी बोको पारेर लाने मान्छेले यो पठाउनुहुन्छ फिर्ता भनेर त म पताउँदै पताउन्न।
गाडीले डोको त हाल्न नि मान्दैन।
लान्छ किन लान्न र भाडा तिरेसी?
अब भाडा यो चाहिँ अब थोत्रो डोको भाडा किन तिर्छु त नि, म बुझ्दै बौलाइ छु म।
म त सकिनँ तपाईँको छोरीसँग, तपाईँको बहिनीसँग म सकिनँ। अब घर पनि नाम्रो लाएर बोकेर लान्छन् यिनले, नाम्रो किनिदिनु त एउटा घर बोक्ने लान्छन्।
ए यस्तो चाल जानेको रहेछ यो भाउजूले।
नामलाई आफै खोज्छ, आफै बोकेर लान्छ।
मैले के चाल जान्ने हो र? भएको सबै लुटिसक्नु भयो, डोको पनि लान लाउनु भयो,
ए डोको उहाँ दाइले ल्याउन मानेन भने नि 15 दिनपछि म आउने हो।
फेरि अर्को चिज हालेर लानु ल।
होइन फिर्ता ल्याइदिउँला।
म त सकिनँ।
आमाको कति सम्झना आउँछ, भ्याच्च भ्याच्च रुन मन लाग्छ, आँखाभरि आँसु आउँछ।
आमा यही ढोकाभित्र
मेरी आमाले घाँस काट्ने हँसी आयो,
हेर त, अब हैँसा पनि लान्ला।
छोरी अब
कति मन पोल्छ आमाको सम्झना। अब के छ र, एउटा हँसिया त लग्छु, यसले औँसै खाएर बस्छ।
माइतीले यत्रो वचन भनेको नि लाने त होइन त,
के भन्नु नानी, सबै लानुभयो। अब त हैँसा त आमाको सम्झना मलाई पनि चाहिन्छ। म ए
दुईटा छ नि त, त्यो हजुरले सम्झना राख्ने, यो मैले मेरो सम्झना लग्छु नि त भाउजू।
घाँस पनि चाहिन्छ, गाईलाई घाँस काट्न चाहिँदैन।
तिमीलाई म के गरौँ के?
छ त दाइ,
अब बाउलाई त म हात हाल्न सक्दिनँ, तिमीलाई चाहिँ
गाईलाई घाँस काट्नु छ, गाई पालेछ,
यो त ड्यामको अचानो हुने जस्तो पो छ त, मासु काट्न मिल्ने अचानै हो कि अब यो अचानो हो, अचानै जस्तो पो छ त।
हेर त, अब त्यो पनि लानु।
के भन्ने, मलाई पो अप्ठ्यारो पर्यो।
त्यो पनि हाल्यो।
दाइ जा त, तँ र यो यहाँ हाल।
तिमी पनि है भित्र बसेर जाऊ, तिम्रो बहिनीकोमा जाऊ के त्यहाँ भित्र बसेर।
आइ धेर नकर, दिमाग खराब भयो यसले, दिमाग खराब
कस्तो नकराउने त अनि?
दाइ तँ ले न यहाँ हाल,
गरेपछि आफै हाल है। यहाँ भाउजूलाई गएर मार्नु लागेछ।
हाल के छिटो।
भाउजूले मार्नुलाई होइन, भित्र भरे बुझो के हाल्छौ, ख्याल गर।
कति थुतुने, न ससुराको इज्जत, न पोइको इज्जत, न नन्दको इज्जत।
इज्जत गर्नलाई त तपाईँले यो सबै पोको पारेर लाने होइन नि त, भरे यहाँ के हालत हुन्छ हाम्रो।
तँ ले के दाइ, मेरो पार न त ले।
बरु उ त्यो भरे त्यहाँ घ्याम्पा लैजा, घ्याम्पा चाहिँ त्यहाँ घ्याम्पा लैजा त,
ल लैजाऊ, सबै लैजाऊ, लु सबै हाल ल।
हालिदेऊ
म तिम्रो बाबामा पनि पठाइदिन्छु, तिम्रो भाइ पनि पठाइदिन्छु, लैजाऊ सबै लैजाऊ, ससुरालाई लैजाऊ, तिम्रो दाइलाई लैजाऊ, ल जाऊ।
त्यो घ्याम्पा पनि हालिदेऊ।
तिमी पनि जाऊ सँगै, बुवा हजुर पनि जानु, म एक्लै जे गर्छु गर्छु भएन।
म कहाँ जाने? म आफ्नो घर छोडेर कहाँ जानु म?
दाइ, आइज, यो बस पार्कसम्म पुऱ्याइदे त।
त्यो घ्याम्पा पनि ल्याउनु, घ्याम्पा पनि हाल्नु।
घेम्पा हाल्नु
दाइले यति बस पार्कसम्म पुऱ्याइदिन्छ।
जस्तो दाइ त्यस्तै बहिनी, भएको जति सबै पोको पारेर पठाएको छ।
यो ढल्ला है बा, आउनु त, यो समाउनु ढल्ला कि आउनु त।
ढल्दैन ढल्दैन,
यो पनि लैजाऊ नानी,
त्यो माथि बाला पनि हालेर लानु नानी।
यो पनि हाल्नु बाँकी रहेछ।
यो पनि हाल। अब
तरकारीको झोलाभित्र छुट्टै छ क्या, त्यहीमा हाल्छु।
कस्तो लोभी भएछ है मेरो छोरी, आम्बो यस्तो थिएन पहिला त, कत्रो ज्ञान दिन्थ्यो, बुद्धि दिन्थ्यो। यो सङ्गतले त्यस्तो गरे हो कि
आफ्नो छोरी कस्तो छ के भन्ने भन्ने कुरा तपाईँलाई थाहा छैन?
म नै त्यस्तो आएको हो कि अहिले?
भरेबाट खाना मुखा माड लाग्न बन्द हुन्छ। मैले पकाएर खुवाउने चिज केही पनि छैन, मैले भनिदिएको छु अहिलेबाट बुवा हेर्नु। सम्झाउने भयो नानीलाई अब मेरो पो धरी, मेरो माइतबाट दिएको ब्याग धरी लिएर जान लाउनु भयो।
यो ब्यागमा मेरो सामान छ नि, पठाइदिनु के।
ओ हेर त, तिम्रो पनि लैहन् मेरो पनि लैहन् भयो।
के भन्नु अब?
केही पनि नभन, चुप लाएर बस।
कति भन्ने भन्ने टेर्दैन।
यो एउटा बोतल हाल्छु है, खेतार जाँदा पानी खान हुन्छ,
ए तिम्रो दिदी त बाउलाई क्या, तिम्रो बहिनी त।
खेतार जाँदा पानी खान हुन्छ बा। लग्छु ल, लग्छु ल भाउजू।
लैजाऊ लैजाऊ, सबै लैजाऊ, त पनि लैजाऊ, लैजाऊ,
अहिले यो छोरी त बाउ साह्रै बाउलायो क्या हो, के भएको यो?
ल दाइ आइज त, आइज
बोकेर जाऊ, छोड्न
आइज न दाइ, बोक आइज।
आ बगेरलाई चाहिँ
मैले लाज हुन्न, माइत आएकी चेली यत्र पोका बोकेर हिँड्न, तैँले बजारतिर तरकारी बेच्न हिँडेको हो कि के बेच्न?
अनि माइती पनि लाज हुन्न।
जाऊ न जाऊ, के भयो त जाऊ।
भाउजू त्यो नाम्लो अलि माथि गराइदिनु त।
ल ल बोक बोक ल, अब यही लिन आएकी रहेछौ, लिएर जाऊ। भरे बाउले दाइले भाउजूले के खान्छन् कसरी बस्छन् भन्ने दिमागमा छैन होला।
कस्तो
सबै लैजाऊ पोको पारेर, अझै पुगेन भने भित्र के छ हेरेर
पुग्दैन,
ल भाउजू है,
लैजाऊ न।
भारी छ
नमस्कार बा।
ल ल छोरी,
भएको सबै सम्पत्ति लिएर
खासै केही क्याप्पा खाइहाल्ने जस्तो कुरो त केही लान पाइनँ। अब
हेर त, त्यत्रो लगाएर पनि केही लान पाएन।
त्यत्रो भारी पुऱ्याएर पठाएको छ त छोरी।
तिमी त सामान भए, अब यसो क्याप्पा खाने जस्तो कुरा गाडी भाडा दिन्न भए,
गाडी भाडा साडा त अब आफै जानु, आफै लिएर जानु। अब भएको चाहिँ सबै
अब दिए भएको त त्यत्रो पठाएपछि गाडी भाडा दिनु ठुलो कुरो भएन नि त।
यत्रो बाटो
सामान भने सबै उठाएर लैएको छ।
सामान नै त गाडी भाडा चाहियो भाउजू, गाडी भाडा दिन्न।
मसँग त छैन हो नानी भाडा, दिनु के बा?
भाडै बिना त म के गरेर जाम त? ए रोटा पकाएर कसरी पठाउँछन् फलफुल किनिदिएर, सासूलाई ढोक गर्नलाई 1000 रुपियाँ चाहियो,
फेरि भाडा पनि चाहियो।
अँ सासूलाई ढोक गराउनु त्यही लगेर गाग्री ताउला
ससुरालाई ढोक गर्न 1000 चाहियो।
अब के भन्ने, छोरी फेरि आफ्नो बिहे गरेर पठाएको छोरी अब
दाल चामल हालेर ढोगे भइगयो गयो।
ल्याउनु न बा गाडी भाडा।
आएर यस्तो यस्तो लडाइँ गर्छ।
दाइ कहाँ पुगिसक्यो अहिले, रिसिन्छ के बा।
दिनु दिनु
ल अब यति लिएर जानु, अहिले मसँग यति छ।
यतिले त म भाउजूको भाग नै दिनु न अलिकति, हजुरको भाग दिनु न भाउजू।
दिनु बा दिनु। ए भगवान्, मसँग पैसा त हुनु पर्यो के अरे, कहाँबाट दिने होला मैले? ल यो 10 रुपियाँ मलाई राखेर तपाईँलाई दिएँ ल।
ल्याउनु के राख्ने हो र?
आमै तपाईँको छोरी के छोरी पाएको के बा,
ल भाउजू राम्रो छ, मेरो बाको ख्याल गरिदिनु, मेरो बालाई नरुवाइदिनु।
नरुवाइदिनु।
बुढाबुढीको आँसु झऱ्यो भने पाप लाग्छ, आँसुले भोलिको दिनमा बाटो नपाउनु होला। धे मेरा पाँचवटी नन्द माझ छन्, पाँचवटा देवर जेठाजु, कति गाह्रो हजुरलाई त एउटी नन्द छु, त्यो नि महिना दिनमा एक दिन भ्याए आउने हो, नभ्याए त्यो पनि आउन्न।
के गाह्रो छ र? मैले पाँचचोटि बेहोर्दा मलाई कति गाह्रो छ।
ए भयो कि नानी, बरु नआउनु नआउनु भयो, जानु जानु।
ल यस्तो मन दुखाउँछिन्, नआउने भन्छन् बा, म नआम,
छोरी हो, अब बेला बेलामा त आउनु परिहाल्यो नि।
आउन पर्यो नि होइन? त्यही त, कस्तो मन दुखाएर नआइजा भन्छन् क्या बा।
ए म त मन दुखाउँछु, मेरो घरभित्र केही पनि छैन।
बा छ नि यहाँ, बाले म सम्झाइहाल्छु नि।
त्यही त, मेरो बा जिउँदो भइजेलसम्म कहिले आइजा भन्न नि पर्दैन, कहिले जा भन्न नि पर्दैन।
हस् हस् माइत
हजुरका त चप्पल कति राम्रा भाउजू, साटम भयो, मेरो त यस्ता छन्।
ल ल म खाली खुट्टा बसौँ ल, यो पनि लैजानु लैजानु।
होइन राख्नु होइन, माइत भाउजूले दिएको भन्न पर्ला, राम्रा रहेछन्।
परेका थिएँ, के हो यस्तो अचम्म।
यिनी नराख्ने नै भयो, एउटा प्लास्टिकमा हालिदिनु न त, लग्छु।
मेरो लस मैले लाउनु परेन भने सबै थोक बटुलेर लाने।
हुन्छ बा, होइन लग्नु भन्नुभएको थियो, अब नलाउने नै भयो, लग्छु भन्ने कुरा।
ल ल छोरी, अब टाढोको बाटो छ, अलिक गाह्रो हुन्छ।
ल बा, केही गाह्रो साह्रो परे दाइ भाउजूले हेला गरे भन्नु होला मलाई है।
अब केही गरी यसो साह्रो गाह्रो पऱ्यो हेरेन भने म छोरीलाई भनिहाल्छु नि।
हुन्छ बा, ल ल भाउजू गएँ ल, बाई।
ल ल
मलाई बाई गर्नु पर्दैन, आफ्नै बालाई बाई गरे हुन्छ।
गएँ, मन नलाई माइती घर नि छोड्न पर्यो, के गर्ने, आँसु त रुक्कै आउँछ।
अब सबै पोको पारेर लानु भयो के अरे, अब यो घर पनि बोकेर लानु, त्यति भएपछि तपाईँको मन ठन्डा होला होइन?
उकालो ओह्रालो बाटो, गाडी आउन धेरै लामो छ बा, यो टेक्दै टेक्दै जान्छु है
ल हेर, अब सबै लगेपछि यो के खान लाने हो र? यो त म राख्छु, पर्दैन, जानु।
भाउजू, बाटोमा टेक्न हिँड्न के
ल लैजानु लैजानु, तपाईँलाई नपुगेको।
छोडिदिनु छोडिदिनु, लैजा लैजा लैजा,
ओ यो पनि लाने हो कि?
ल होइन, यो टेक्नलाई।
यहाँ अर्को पनि छ।
लानु
ए मैले पहिला ज्यान घोट्ने ढुङ्गो अझै यहीँ रहेछ,
म त कस्तो नन्द पाएछु, हे भगवान्, कस्तो नन्द दियौ के मलाई तिमीले।
बाख्रालाई पहे लगाइदिनु हुन्छ, यो डोरी नि बाख्रालाई पहे लगाइदिनु हुन्छ।
मेरो घरको सबै थोक लैसक्यो।
दुईटा बाख्रा पालेछु कि बा, त्यही भएर के यो डोरी लगाएँ। ल हुन्छ बा, नाति बस्नु, म 15 दिनमा भ्याए नभ्याए महिना दिनमा आउँछु, न्यास्रो नमान्नु है बा।
ल छोरी, ल बिस्तारै जा है।
भाउजू ल न्यास्रो नमानी बस्नु है, म आइहाल्छु महिना दिन नकट्दै।
ल ल ल गइहाल्नु, महिना दिन होइन अब एक वर्ष पछाडि आउनु होला, जानु।
ज्वाइँसँग भनेर
म त दिक्कै भइसकेँ बा, तपाईँ पनि गइहाल्नु, बस्नु पर्दैन। मैले कसरी यो घर धान्ने हो र? तपाईँको छोरालाई पनि लिएर जानु उतैबाट।
भरि त्यसरी नरिसाउ न।
कस्तो नरिसा हो र, घरभित्र केही पनि छैन, सबै पोको पारेर लैसकिन् तपाईँको छोरीले।
अब उता छोरी त्यत्रो ज्ञानी थियो, राम्री थिए, अहिले के भयो पारा, के भयो, कसैले के भन्यो।
ज्ञानी माइतीको लुट्न खोज्ने रहेछिन् छोरी, बाउले र दाइले सबै पोको पारेर पठाउने, घरभित्र के छ छैन थाहा छैन।
यहाँ त तिमीलाई त घर छ नि, घर छ, जग्गा छ,
घर छ, घर कोट्टाएर खाने, माटो कोट्टाएर खाने पेट भरिन्छ।
काम गर्नु पर्यो नि।
सक्दिनँ म, जे मन लाग्छ त्यही गर्ने, म पनि माइत गएर बस्छु, जेसुकै गर्नु।
काम गरेपछि
सबै पोको पारेर दिएपछि अब के खानु बस्ने हो र यहाँ?
त्यो माटोबाट उत्पन्न भएको चिज लैया त हो नि, सब माटो पुगेको छैन, घर पुगेको छैन, किन पिर मान्न त नि? अब यो खेती गऱ्यो भने मकै फलिहाल्छ, धान फलिहाल्छ, गेडागुडी फलिहाल्छ, केही लगाएको छैन।
छोडेर गयो कि भनेको त यहीँ रहेछ दाइ।
कति ढिलो गरे त?
छोड्नै मन लाग्दैन, बाको पिर लाग्छ, के गर्ने,
तँलाई त त्यस्तो हुनै हो नि।
भाउजूको पिर लाग्छ। मेरो दाइलाई दुःख दिन त मन थिएन।
त्यो के गर्, 70 वर्ष बुढी बाउ जस्तो लट्ठी टेकेर हिँड्नु त।
यो लट्ठी बाख्रा पालेछु के अरे, उहाँ यसो ठोकेर पहेलाउन हुन्छ भनेर ल्याएकी नि, डोरी ल्याएको छु दाइ,
तँलाई सबै लाने भइहाल्यो नि।
लान पर्यो, के गर्ने अब। बाटो नि कति अप्ठ्यारो छ, हाम्रो त घरै अगाडि गाडी पुगेछ, पुग्न त फेरि हिँड्न पर्दैन।
पहिला यहीँ रहने हुर्केको बढेकोमा अनि तिमीलाई थाहा हुन्न बाटो कस्तो छ भनेर?
त छ के अरे, उतैको आदत बसेर दिक्क लाग्छ। कति दुःख दिनु दाइ तपाईँलाई, मैले त खासमा हजुरलाई यसरी दुःख दिन मन थिएन। यता सुन्नु न दाइ, हजुरलाई यसरी ल्याउन मन मलाई होइन। सुन्नु न दाइ,
अनि बस पारासम्म पुऱ्याइदियो भन्यो होइन
बस पार्कसम्म त म लग्छु नि, मेरो दाइ भरिया हो र मैले यस्तो भरिया बोकाएर लग्नलाई
भन्ने बेला चाहिँ अघि चाहिँ भन्यो
मेरो मन टुटेछ के दाइ। अब मेरो घरबाट जोड्ने कि बिगार्ने कि हजुरको हातमा छ। यतै बसौँ न दाइ, यहाँ बसेर एकछिन कुरा गरौँ अनि फेरि जाम्ला। यो ढुङ्गो के दाइ, यही डोकोमा हालौँ भो। दाइको भाग नि यसो गाडी भाडा दिनुहुन्न दाइ?
मसँग भाडा दिने छैन। अब यहाँ अब सबै झिटे झाम्टो सबै लिएर आएछ।
यहाँ बिसाउनु त एकछिन आउनु, गाह्रो भयो मेरो दाइलाई कठै। मेरो दाइ ल बिसाउनु
ए यसले के गर्नु खोजेको हो खै, के पनि बुझिनँ मैले।
बिसाउनु।
यत्रो ल्याएकै छ।
ल दाइ यता आउनु न, यता बसेर कुरा गरौँ।
ए त्यो किरामिरा आउँछ कि त्यहाँ?
आउँदैन, उता घाम छ। अब भाउजूको अगाडि भन्दा हजुरको नि घरबार बिग्रिने हो कि भन्ने पिर के मलाई फेरि।
बस्ने घामी हो क्या रे? फेरि के कुरा?
हेर्नु दाइ, मलाई त ज्वाइँ आएर दिनरात जाँड खाएर पिट्छन्। तपाईँ र म भनेको त एउटै कोहीको घाउ, दुःख सुख जे परे नि बुझाउन पाएँ, भन्न पाएँ। हे भाउजूलाई भन्दा भोलि तपाईँलाई हेप्लान्, तेरो बहिनीलाई यस्तो रहेछ, तेरो ज्वाइँ आएर पिट्ने रहेछ।
ल ल कुरा नघुमा, धेरै समय पनि छैन। के भन्नु खोज्यो बेटा?
तपाईँको ज्वाइँले खासमा के भन्छन् भन्दा बिहे गर्दा मलाई के दिएर, न एउटा घडी दिए न एउटा औँठी दिए भनेर मलाई दिनदिनै कस्तो गर्छन् दाइ।
त्यतिखेर अनि आमा हुँदाखेरि कुरा गर्दैनौ।
आमा अब जिउँदै हुँदासम्म त त्यस्तो थिँदै थिएन नि, आजभोलि त्यस्तो भएर पो त्यस्तो कुरा आयो। ऊ हजुरले औँठी लाउनु भएकै छ, घडी लाउनु भएकै छ, बहिनीको घरबाट जोगियोस्, बहिनीले घर गरेर खाओस्, इज्जत बसोस् जस्तो लाग्छ भने दिनु के रे। अब मरे नि मरोस्, त्यही औँठी र घडीको निउमा ज्वाइँले पिटेर मारे नि मारोस् भने जस्तो लाग्छ भने अब बिदा गरिदिनु, के भनौँ त नि।
यो भनेको बहिनी भाउजूले किनिदिएको यो औँठी, यो घडी भाउजूको मायाले किनिदिएको, यो मेरो मायाले किनिदिएको हो। बुढा यो औँठी घडी नहराऊ, मैले किनिदिएको हो तिम्रो माया भनेर चाहिँ भाउजूको पैसाले किनिदिएको हो यो।
हजुरहरूको पो मायै माया छ र जे जसो गरे नि भयो, आफूलाई त जाँड खाने पोइ पऱ्यो, खालि दाइजो मात्रै खोज्छ। ठिकै छ, अब मेरो ज्यानभन्दा पनि ठुलो हजुरलाई भाउजूको माया लाग्छ भने नदिनु।
अहिले घडी र औँठी दिए भने फेरि भाउजूले फेरि रिसाउँछ। अघि नै रिसायो, कस्तो उरुङ गरेछ त्यहाँ,
हजुरको त रिसको मात्रै कुरा छ, मलाई त बेलुका गसी बेलुकै मार्ने हो कि भन्ने पो डर छ। घडी र औँठी त जसरी लिएर आइज भन्थ्यो,
कस्तो ठाउँमा पुगेको रहेछ, कस्तो ठाउँमा उयो भएको रहेछ।
अब बाँच्यो भने अर्कोचोटि तिहारमा आम्ला के अरे, अब मारिदियो भने मेरो लास पुग्न आउनु होला। त्यही घडी र औँठी
ल ल धेरै नलु, यो छिमेकी अगाडि नाटक देखाउनु न।
रो छैन, कसले देख्यो होला र कोहीले देखेको छैन।
ल ल यो घडी र औँठी लिएर जा, म भाउजूलाई यसो मनाउँछु। अनि उसले किनिदिएको हो, भरे फेरि उफ्रिन्छ। फेरि भाउजू उफ्रियो भने त ऊ अर्को पा भन्ने त पा हुन्छ नि खेतबारी हो, त्यो भने डबल उफ्रिन्छ, बाँदरबाट बेसी उफ्रिन्छ फेरि। अर्को घडी औँठी खै बुढा भनेर घडी औँठी त्यो घरमा राखेर आएको छु भनेर भन्दैछु म।
मेरो दाइ हुनुहुन्छ र मेरो घरबार बचेछ। आमा मरेर गयो नि, आमाको तिर्सना मेरो दाइले मेटिदिनु भयो के गर्ने।
ल ल अब यहाँबाट जान्छस् नि।
बाले र भाउजूले त जम्मा यति पैसा दिए, सासूलाई ढोक गर्नुपर्छ, ससुरालाई ढोक गर्नुपर्छ,
ल ल मसँग त्यो कौरी रुपियाँ पनि छैन, अब त्यही लिएर जाऊ।
गाडी भाडा त दिनु न दाइ, अलिकति भयो नि,
अनि मसँग छैन, मसँग पैसा भए म दिन्थेँ।
अलिअलि त होला नि।
ए घामले पनि पोल्यो यहाँ।
खोइ गोजी छाम्नु न दिने, यस्तो हुनसक्छ त।
ल ल ल जाने कि तलसम्म पुऱ्याइदिने त्यो?
भइगयो, मै जान्छु।
अब के किन पुऱ्याउनु, अब बिस्तारै बिस्तारै जाऊ है, बिस्तारै।
ल बोकाइदिनु न, बोकाइदिनु।
ल म बोकाइदिन्छु ल। ए मान्छे छैन छैन, ए मान्छे अगाडि बिजेट हुन्छ मेरो त्यो।
गाडी भाडा छैन दाइ, उचाल्नु पछाडिबाट। दाइको बेइज्जत गर्दिनँ त मलाई नि कहाँ मन थियो र, अब के गर्ने, नगरी भएन।
एकछिन।
ल त्यो ल्याउनु त झोला छुट्ला,
ए झोला अनि
त्यो डोरी फालिएला नि, यो बाख्रा बाँधौँला भनेर ल्याएको डोरी।
यो 70 वर्ष बुढी माउले टेक्ने लट्ठी जस्तो के बोकेको थियो, डोरी किन बोकेको हो?
दाइ यो त झोलामा हालिदिनु न, हराउला फेरि बाटोमा, यहाँ सानोमा हालिदिनु।
ल
ल दाइ राम्रोसँग जानु, बाको ख्याल गर्नु, केही पिर नगर्नु मेरो है।
ए ल ल ल खै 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 खै
अब के भयो दाइ यस्तो, यहाँ राख्न खोजेको कि नाम्लो नि अलि तल लगाइएछ।
ल एउटा यहाँ एउटा यसको माथि। ल ल राम्ररी जाऊ है।
अब सकेसम्म आउन दियो भने 15 दिन महिना दिनमा बिदा दियो भने 1-2 रात बस्ने गरेर आउँछु है दाइ।
ए ल ल ल ल
न्यास्रो नमान्नु होला, एउटै बहिनी तपाईँको नि के गर्ने।
ल ल राम्रै जाऊ, बाटो अप्ठ्यारो छ लडिन्छ।
हुन्छ ल ल।
उफ के गर्ने,
खै त डोको,
डोको त आधी बिचमै छोडेर आएको।
अनि डोको पठाइदिन्छु गाडीमा चढेपछि भने होइन?
कहाँ डोको? यो मान्छे न त्यहाँ रुई कराएर यही टी सर्ट त मेरो बुढालाई हुन्छ ज्वाइँलाई हुन्छ भनेर माग्दै थियो।
खै त हातको घडी? आमा औँठी खै?
घरमा राखेको छु, घरमा छ।
अघि भर्खरसम्म मैले यहाँ लगाएको देखेको छु, अहिले झुट बोल्छौ तिमी।
के को झुटो बोल्नु?
त्यो पनि औँठी पनि घडी पनि लिएर गयो होला नि तेरो बहिनीले, भिखारीले।
बाटोमा कस्तो बेइज्जत पारेर रुयो, रुई करायो, अनि घडी
यो कपडा पनि खोलेर पठाइदियो हुन्थ्यो नि त। अनि
घडी औँठी सबै लिएर गयो नि।
किन दिएको त?
किन दिनु नि? उहाँ जहिले पिटेर झन् मार्छ जस्तै गाली गर्छ अरे।
ज्वाइँले पिट्ने होइन, तिम्रो बहिनीले चाहिँ ज्वाइँलाई पिट्ने जस्ती छन् हेर्दा पनि। माइत आएर सबै भएभरको सोर्ने मान्छे पनि गतिलो हुन्छ।
बहिनी त्यस्तो छैन, ज्वाइँ नै त्यस्तो होला नि।
तिम्रै बहिनी त्यस्तै छ, आज ज्वाइँ त्यस्तो होला अरे। देखेछौ तिमीले? झन् मैले मायाले मायाको चिनो हुन्छ भनेर औँठी किन्दे, घडी किन्दे, त्यो सबै तेरो बहिनीलाई दिएर आइस होइन, कपलक्क खाइ तेरो बहिनीले।
मैले भनेको के
तँसँग त मेरो घर पनि हुँदैन के, तँ
भाउजू अब यो घडी औँठी भाउजूले किनिदिएको उहाँको चिनो हो, मैले लगाएको, मैले दिनु मिलेन भनेर पनि भनेको।
नदिएको भए हुन्थेन त, हात तान्न आउँदा यसो गर्न सकेनौ,
रुई करायो झन्डै त्यहाँ लम्पसार भएन बाटोमै।
एक झापड हानेर पठाइदिन सकेनौ त। अनि त्यही हेरेर बस्नु पर्थ्यो रमिता।
के गर्ने अब, लगिहाल्यो।
त घोसे पनि जा उतै, नआइज, उतै जा, उतै जा, तेरै बहिनीको घर घर बस भाँडा माझेर
ए नचल, आँखा आफ्नो घर छोडेर बहिनी घर, बहिनी ज्वाइँको घर कसरी जान्नु म?
बस्नु न, के भयो त? अब भोलि बिहान तेरो भैँसीलाई के दिन्छस् नि, दाना दिने भाँडो खै? अहिले भरे भात पकाउन पानी ल्याउने ग्याग्री खै? केही छैन, भित्र माटो मात्रै हो।
गरौँला नि एक थोक एक थोक।
चामल पनि लिएर गइन्, तेल पनि बोकेर गइन्, केमा पकाउने, के खाने?
त्यो म त तिमीलाई भोकले मार्दिनँ नि, एक थोक गर्छु नि त।
जगल्टा पोलेर पकाउँछौ?
चामलै लिएर पकाउँला नि
खोल्टीमा 1 रुपियाँ छैन भएको दिएर पठाउनु, चामल ल्याएर पकाउँछु रे।
म, जसरी भए पनि खुवाए भएन।
खुवायो खुवायो, तिम्रो हैसियत त खुवाउने होइन, तिम्रो हैसियत त त्यही बहिनीका घर गएर भाँडा माझ्ने हैसियत रहेछ के।
ल ल बाबा, धेर भाषण नगर, तिमीलाई भोक पनि राख्दिनँ म, सबै कुरो व्यवस्था गराउँछु म।
जे मन लाग्छ त्यही गर, म त वाक्क भएर घाँटी घाँटी आइसक्यो। अब म निक्लेर जान्छु, म यो घरबाट जान्छु, म बस्दिनँ।
कहाँ जाने आफ्नो घर छोडेर? नजाऊ नजाऊ,
अब अलिअलि जोडौँला, फेरि एक हप्ता पछाडि आएर फेरि सबै लिएर जान्छन्।
अब आउँदैन क्या, अब
आउँदैन तिम्रो बहिनी नआउन कि त्यहीँ मर्नु पर्यो, जिउँदो भइसकिहाल्छिन् नि।
आउँदैन। आए पनि त्यस्तो के अरे, आए पनि यस्तो लान्न क्या अब।
लाँदैन, डोको धरी बोक्ने, ऐसा बोक्ने, खरानी बोक्ने, कस्तो खालको छोरी हो त्यो, कस्तो खालको बहिनी हो। नाच्न नमान्नु है बा, भए एक महिनामा नत्र 15 दिनमा म आइहाल्छु भन्दै गएकी छे। एउटी नन्द पनि बिसवटी नन्द भन्दा पनि बढ्ता भयो झेल्नलाई, मलाई त साह्रै गाह्रो भयो, म सक्दिनँ क्या अब, जे मन लाग्छ त्यही गर।
उसले भन्ने मात्रै हो क्या, अब हटपट आउँदैन।
ए आउँदिनँ, 15 दिन नपुग्दै हेर न, भोलि कि पर्सि आइपुग्छ, त्यहाँ घरको त सबै सकिन्छ।
ढुक्क आउँदैन, ढुक्क बस, आउँदैन अब।
ढुक्क भएर बस होइन, मै छोडेर हिँडिदिन्छु, अब तिमीसँग बस्न सक्दिनँ।
छोडेर हिँड्ने कुरो नगर नि फेरि। यो बहिनीले पनि टेन्सन गऱ्यो यार, यसको कारण घर बिग्रिन्छ क्या हो।